नवजीवन सहकारीका सञ्चालकहरू साँच्चीकै स्वयंसेवी हुन् भन्ने कुरा यहाँले कसरी पुष्टि गर्नुहुन्छ?
नवजीवन सहकारी संस्थाका अग्रजहरू जसले 50 सालमा त्यसको विनियम बनाउनु भयो, विधान बनाउनु भयो, त्यति बेला नै हामीले भत्ता, मासिक भत्ता मात्रै लिने र त्यसपछि हामीले यो संस्थालाई राम्रो कसरी बनाउने, देशकै उत्कृष्ट कसरी बनाउने भनेर अग्रजहरू लाग्नुभयो र उहाँहरूले चाहिने अध्यक्ष, उपाध्यक्ष, पदाधिकारीमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने भन्ने खालको बनाउनु भयो र त्यसै गरेर एका घर परिवारको मान्छेले ऋण पनि नलिने भन्ने खालको गर्नुभयो। त्यही टेकेर अहिलेसम्म नवजीवन बनेको छ र नवजीवनका वर्तमान सञ्चालक समितिहरू पनि विभिन्न ब्याकग्राउन्डबाट आउनुभएको छ। जसरी कैलाली बहुमुखी क्याम्पस 18,000 भन्दा बढी विद्यार्थी छन्, त्यहाँको अध्यक्ष घनबहादुर शाह अहिले सञ्चालकमा आउनुभएको छ। रेड क्रसमा दुई कार्यकाल अध्यक्ष भएको, सभापति भएको उत्तम जोशी आउनुभएको छ। हो त्यसरी विभिन्न ब्याकग्राउन्डबाट आएका मान्छेहरू भएको कारणले त्यहाँका शेयर सदस्यहरूले विश्वास गरेकै कारणले त्यो आउनुभएको छ। म पनि त्यहाँ 4 कार्यकाल सञ्चालक समिति भइसकेपछि मैले कति राम्रो काम गरेँ कि नराम्रो काम गरेँ त्यो शेयर सदस्यहरूले मूल्याङ्कन गर्नुभयो र हामीहरूको चुनाव प्रजातान्त्रिक लोकतान्त्रिक तरिकाले चाहिँ हुन्छ। अहिलेसम्म मलाई लाग्छ सहमति भएको छैन, चुनावै हुन्छ। त्यो चुनाव पनि एक महिना अगाडिदेखि नै चुनाव लाग्छ र कसले भावी योजनाहरू ल्याउँछ, कसले चाहिँ साँच्चै शेयर सदस्यहरूलाई राम्रो काम गर्छ भन्ने हिसाबमा गर्नुहुन्छ। र म एकदम पारिवारिक रूपमा पनि म कमजोर मान्छे हुँ, म राजनीतिक स्थितिमा पनि म कमजोर मान्छे हुँ, तर गठबन्धन बनाएर पनि उहाँहरू लाग्नुभयो, तर शेयर सदस्यहरूले मलाई विश्वास गर्नुभयो, अत्याधिक मत दिनुभयो र म नवजीवनको अध्यक्ष भएको दिनदेखि आज मलाई लाग्छ मैले 3 वर्ष बिताएँ र म बिहान 7 बजे उठ्ने बेलादेखि नै 7 बजेदेखि साँझ 7 बजीसम्म म 13 घन्टा सहकारीको मैले काम गरेको छु। मलाई चाहिने अब चामल कसरी बिक्री गर्ने भन्दाखेरि जुन अहिले मनोबल हौसला जुन शेयर सदस्यले दिनुभएको छ र अहिले यहाँ हामी कुरा गर्दा गर्दै दार्चुलाको लागि पनि चाहिने चामल चाहियो भनेर आएको छ। यसरी काठमाडौँमा डिलरसिप चाहियो भनेर कुरा आइरहेको छ र त्यो डिलरले साँच्चै त्यहाँ कहीँ मिसावट त गर्ने होइन भन्ने हामीलाई पनि त्यो डर लागेको छ। हो त्यसैले गर्दाखेरि हामीले नवजीवनलाई मलाई लाग्छ हामी 3 वर्ष अगाडिसम्म देशकै उत्कृष्ट सहकारी भनेर प्रधानमन्त्रीले सहकारी दिवसको दिन 2 लाख रुपियाँ नगद र पुरस्कार पाइसकेपछि हामीले चाहिने त्योभन्दा अगाडि मैले 10 किलो भारी बोकेको मैले महसुस गरेको थिएँ। त्यो दिनबाट मैले 90 किलो भारी बोक्दैछु र देशको 1 नम्बर कसरी बनाउने भनेर हामी लागिरहेका छौँ। अहिले टर्चर हुन्छ। म अस्ति न डन्डा एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ नवजीवनको क्यालेन्डर दिँदाखेरि एकजना महिलाले सहकारीको क्यालेन्डर नदिनुहोस्, मेरो दोकान चाहिँ अशुद्ध हुन्छ भन्नुभयो। उहाँ शिवशिखरले उहाँको 8 लाख रुपियाँ खाएको कारणले उहाँलाई त्यो पीडा रहेछ। त्यसैले चाहिँ हामी काठमाडौँमा आइसकेपछि मलाई नवजीवनको अध्यक्ष भन्न पनि मलाई लाज लाग्छ। यहाँ आइसकेपछि कर्णाली पारी गइसकेपछि नवजीवनको अध्यक्ष भन्न मलाई गर्व लाग्छ, किनकि राम्रो काम गरेका छौँ। त्यसैले यो राम्रो काम गरेका छौँ कि गरेका छैनौँ त्यो शेष सदस्य मूल्याङ्कन गर्ने कुरा हो। र अब हाम्रो मूल्याङ्कन चाहिँ सहकारी विभाग, प्राधिकरण, सहकारी महासङ्घ, सहकारी मन्त्रालयले गर्नुपर्ने अवस्था आएको छ। र साँच्चै हामीले चाहिँ देशको 3 खम्बा नीति हो भने नवजीवनले त्यो अनुसारको हामी अगाडि बढेका छौँ र सरकारले हामीलाई साँच्चै सहयोग गर्ने हो भने हामी देशको 1 नम्बर सहकारी बन्न तयार छौँ।
नवजीवन सहकारीको अध्यक्षको रूपमा यहाँले लिने पैसा, संस्थाबाट लिने पैसा चाहिँ के हो? मिटिङ मासिक भत्ता, मिटिङ भत्ता कति पाउनुहुन्छ? अब आम मानिसलाई चासो हुन्छ, सहकारी अथवा सरकारवाला सबैलाई चासो हुन्छ। देशको एउटा राम्रो उत्कृष्ट सहकारी मध्येको एक नवजीवन सहकारीले चाहिँ को अध्यक्षले संस्थाबाट के कस्ता सुविधा, मोनिटरी बेनिफिट भनौँ न, पैसाको सुविधा चाहिँ कति पाउनुहुन्छ, के पाउनुहुन्छ? टेलिफोन, अब सञ्चार खर्च, अरू यातायात खर्च, अरू भत्ता, अरू कार्यक्रम के कति चाहिँ लिनुहुन्छ, कसरी लिनुहुन्छ?
नवजीवन सहकारी संस्था 50 सालमा स्थापना भइसकेपछि हाम्रा अग्रजहरूले चाहिँ जुन सिस्टम राख्नु भएको छ त्यसैमा हामी बढ्दै गयौँ र हामीले अहिले वर्तमान सञ्चालक समिति, अघिल्लो समितिले एउटा मिटिङ भत्ता, मासिक मिटिङ भत्ता जुन बस्छ त्यो मासिक मिटिङ भत्ता 6,000 रुपियाँ हाम्रा सबै सञ्चालकहरूले लिन्छौँ र हो अध्यक्षलाई पनि त्यही 6,000 नै हो।
अध्यक्षलाई पनि त्यही हो,
र 6,000बाट ट्याक्स काटेर 900 रुपियाँ हामी ट्याक्स काटेर 15% काटेर 5,100 हाम्रो खातामा आउँछ। र मासिक रूपमा हामीले सबै सञ्चालकहरूलाई 1,000 रुपियाँ सञ्चार खर्च भनेर जाने हामी गर्छौँ र अध्यक्षलाई 1,500, किनकि अध्यक्षले बढी फोन गर्नुपर्छ भनेर त्यो नै 1,500 रुपियाँ त्यो लिने गरेका छौँ। त्यसको अलावा चाहिँ हामीलाई संस्थाको काममा बाहिर जाँदाखेरि दैनिक भ्रमण भत्ताको चाहिँ व्यवस्थापन गरेका छौँ।
कति पाउनुहुन्छ त्यो?
दैनिक भ्रमण भत्ता हाम्रो चाहिँ धनगढी छोडेर बाहिर जानु पऱ्यो, राति बास बस्नु पऱ्यो, त्यस्तो अवस्थामा हाम्रो 3,500 रुपियाँ संस्थाको जुन साधारण सभाबाट जुन पास गरेका छन् हो त्यो मात्रै गर्छौँ। त्यसको अलावा हामी केही पनि सुविधा लिँदैनौँ।
अब सहकारी संस्थाको ऐना अथवा छवि अथवा प्रतिष्ठा भनेको सञ्चालक समितिलाई हेरेर थाहा हुन्छ रे। यो सहकारी संस्थामा कस्ता कस्ता सञ्चालक छन्, सामाजिक पुँजी कति आर्जन गरेका छन्, सामाजिक छवि कति छ, सुशासनमा कति बसेका छन्, भ्रष्टाचार गरेका छन् कि छैनन्, विगतमा कुनै कारवाहीमा परेका छन् कि छैनन् भनेर सहकारी संस्थालाई मूल्याङ्कन गर्ने प्राथमिक एउटा कारण चाहिँ त्यो हुँदो रहेछ। नवजीवनको हकमा नवजीवनको सामाजिक प्रतिष्ठा र पुँजी आर्जन गर्नमा सञ्चालक समितिको योगदान, भूमिका, छवि, सुशासन, इमान्दारिता, विश्वसनीयता कतिको पाउनु भएको छ? यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ यहाँ?
अब नवजीवन सहकारी संस्थामा सञ्चालकमा लड्ने मान्छेहरू त 11 जना हुन्छन्। 11 जना मध्ये अब आफ्ना मान्छे, राम्रा मान्छे भनेर पनि गरेका छन्। तर अध्यक्ष र उपाध्यक्षको लागि चाहिँ मलाई लाग्छ योभन्दा अघिल्लो सञ्चालक समितिका अध्यक्ष आदरणीय व्यक्तित्व चक्रबहादुर सिंह, उहाँले धनगढीको गेटा आँखा अस्पतालको चाहिँ उहाँ 3 कार्यकाल अध्यक्ष बन्नुभयो। त्यसले उहाँलाई बजारमा छवि दियो। उहाँ ब्याङ्किङ क्षेत्रमा 30 वर्ष कृषि विकास ब्याङ्कको म्यानेजर पनि हुनुभयो र त्यसै गरेर लायन्स क्लब जेसिसमा थुप्रै ठाउँमा काम गरेका कारणले उहाँ निष्कलङ्क हुनुहुन्थ्यो। उहाँले चाहिँ चुनाव जित्नुभयो। त्यसभन्दा अगाडि करुणाकर पाण्डे जुन पत्रकार पनि हो, उहाँले चाहिँ त्यो क्षेत्रमा राम्रो चाहिँ काम गर्नुभएको छ, त्यो कारणले हुनुभयो। र त्योभन्दा अगाडि सरोज कुमार पोखरेल जुन अहिले काठमाडौँमै हुनुहुन्छ, उहाँले पनि त्यस्तै सामाजिक क्षेत्रमा काम गर्नुभयो। फाया नेपाल त्यस्तै गरेर थुप्रै जाने सामाजिक संस्थामा काम गर्नुभयो। र हाम्रो अध्यक्ष उपाध्यक्ष लड्दाखेरि चाहिँ त्यहाँका शेष सदस्यहरूले चासोको विषय बनाउनुहुन्छ। तर अब म अध्यक्ष बन्दै जाँदाखेरि मैले अघि नै पनि बिन्ती गरेँ, मेरो घरको स्थिति साह्रै कमजोर हो, मेरो बुवा पनि हुनुहुन्न, मेरो आमा पनि हुनुहुन्न र म चाहिँ एकदम टुरो हो। र मैले 48 सालदेखि समाजसेवा काम गर्दै आएको छु। 48 सालमा म अटो मेकानिक्सको अध्यक्ष हुँदाखेरि 3 भोटले जितेँ र मैले अटो मेकानिक्स 70 जिल्लामा चाहिँ मैले फैलाएँ र त्यो त्यहाँका चाहिँ जनताहरूले मलाई चाहिँ विश्वास गरे। 54 सालमा म मजदुर हुँ, यातायात मजदुर सङ्गठनको म अध्यक्ष भएँ। त्यसपछि गएर म 60 सालमा सेती महाकाली ट्रक व्यवसायी सङ्घको ठुलो आन्दोलन भयो, तपाईँले चर्चा पनि भयो, 64 दिनसम्म आन्दोलन पनि भयो। त्यो आन्दोलनको नेतृत्व मैले गरेको थिएँ र त्यसपछि गएर त्यहाँ अहिले व्यवसायहरूलाई चाहिँ एकत्रित गर्ने काम हामीले गऱ्यौँ र 1600 व्यवसायलाई हामीले चाहिँ एक ढिक्का बनायौँ र त्यसको पनि म अध्यक्ष हुँदाखेरि म अध्यक्ष भएको दिन 1,90,000 खातामा थियो र मैले छोडेको दिन 1,46,00,000 थियो र 2 जना कर्मचारी थिए, मैले छोड्दाखेरि 28 जना कर्मचारी भए। र त्यसको कारणले गर्दाखेरि पनि मलाई नवजीवनमा यो मान्छेले राम्रो काम गर्छ है, बदमासी काम गर्दैन भन्ने हिसाबमा मलाई जसले भोट दिनुभयो उहाँलाई म गर्व गर्ने लायकको बनाउँछु, जसले मलाई भोट दिनु भएन उहाँले पनि ए साँच्चै राम्रो मान्छे रहेछ है भनेर मनमा सोचिदिए पनि पुग्छ। र त्यहाँ चाहिँ नवजीवनको अध्यक्ष लड्नुको लागि राजनीतिक पार्टीको जस्तो होइन र साँच्चै समाजसेवा गर्ने मान्छेलाई मात्रै त्यहाँका मान्छेले चुन्छन्, त्यो प्रमाणित चाहिँ भएको छ। 32 वर्षको चाहिँ यो इतिहास हो।
सहकारी संस्थामा अन्यत्र जस्तो सुनिन्छ भने पोलिसी करप्सन, नीतिगत भ्रष्टाचार, नीति विधि बनाउँदा नै लुपहोलहरू राख्ने र त्यसकै आधारमा चाहिँ हामीले विधि र प्रक्रिया मार्फत गरेका छौँ भन्ने, तर त्यो आम साधारण सभामा आउने थपडी बजाउने त्यति कुरा थाहा हुँदैन। नीतिगत रूपमा भ्रष्टाचार, लुपहोल, चुहावटका ठाउँहरू प्रशस्त राखेका हुन्छन् अनि त्यसरी त्यहाँबाट चाहिँ सुशासन बिग्रिन्छ भन्ने कुराहरू आउँछ। नवजीवनको हकमा चाहिँ सदस्यहरूलाई कसरी विश्वस्त बनाउनुहुन्छ कि नीतिगत रूपमा यहाँहरू सुशासित हुनुहुन्छ भन्ने कुरा?
नीतिगत रूपमा त मैले भनिरहनु पर्दैन, त्यहाँको चाहिँ समाजले भनिरहेको छ। मैले अघि नै बिन्ती गरेँ, हामीले जुन 5000 मेट्रिक टनको गोदाम बनाउने क्रममा 1 करोड 62 लाखको चाहिँ कन्सल्टेन्सीबाट आयो, हामीले त्यसलाई चाहिँ खुल्ला प्रतिस्पर्धाबाट गर्दाखेरि त्यो 1 करोडमा बन्यो, 62 लाख रुपियाँ त्यो संस्थाले बचायो। र अहिले मिल घर पनि बनाउँदाखेरि 79 लाखको चाहिँ आएको थियो, त्यसलाई 40% बिलोमा गर्दाखेरि हाम्रो 53 लाखमा त्यो घर बनेको छ। त्यसरी अतरियामा अहिले जुन अत्याधुनिक, मलाई लाग्छ कि सायद सुदूरपश्चिममा त्यस्तो घर नै छैन, लिफ्ट सिस्टमको अन्डरग्राउन्ड सहितको 4 तले घर बनेको छ। 4 करोड 25 लाखको घर हामीले 2 करोड 52 लाखमा बनाएका छौँ र नीतिगत रूपमा हाम्रो जिरो। र यसको लागि त सम्पत्ति शुद्धिकरणका चाहिँ हाम्रो उपरजिस्ट्रार साहब जानुभयो, हेर्नुभयो, वाह गरेर जाने आउनुभयो हो, त्यसलाई चाहिँ वाह मात्र भनेर भएन, यसलाई चाहिँ हामीलाई कमसेकम पनि यस्तो खालको नीति छ भन्ने कुरा उहाँले पनि अलिकति प्रचार गरिदिनु पर्यो। त्यसैले हामीले यसमा सिए राखेका छौँ। अहिले हाम्रो अडिटको पाटो पनि हामीसँग 4वटा छ। लेखा प्रणाली एकदम चुस्त दुरुस्त तरिकाले गरेको छ। लेखा प्रणालीमा हामीले अहिले सिए नै राखेर हामीले त्यसलाई गरेका छौँ र आन्तरिक लेखा परीक्षण पनि गरेका छौँ। र हामीलाई डर छ, हामीलाई त्यो समाजको डर छ, हामीले कहीँबाट पनि हामीले दुई पैसाको पनि लालच यदि गऱ्यौँ भने त्यो समाजबाट हामी बहिष्कृत हुन्छौँ। त्यसैले नवजीवन सहकारीलाई चाहिँ हामी आगामी आउने नयाँ नेतृत्वहरूलाई पनि के सुझाव दिन चाहन्छौँ भने यो संस्था भनेको 36,000को चाहिँ आफ्नो पसिनाको कमाइ राखेको हो, त्यसमा चाहिँ हामीले खेलवाड गर्नु हुँदैन, उहाँहरूको जीवनसँग खेलवाड गर्नु हुँदैन। जसले आज चाहिँ शेयर सदस्यको जीवनसँग खेलवाड गरे त्यस्ता सहकारीका सञ्चालकहरू आज जेलमा चाहिँ कोचिएका छन्। हामी छाती खोलेर हिँड्न लागेका छौँ। हाम्रो चाहिँ सुशासन, एकदम सुशासनका कुरा गरौँ, चाहे यो चाहिँ हाम्रो हिसाब किताबको कुरा गरौँ, हामी ऐना जस्तो छर्लङ्ग छौँ, जे जे कुरा गर्छौँ। अस्ति एकजना पत्रकारले धनगढीमा उठेको पैसा, यहाँको शेयर सदस्यको पैसा काठमाडौँको सहकारीमा लगानी लगायो भन्ने खालको अपवाह पनि उहाँहरूले फैलाउनुहुन्छ। त्यस्तो खालको हामीले जाने काम गर्दैनौँ, गर्न पनि दिँदैनौँ।